छ। यहाँ मान्छेहरू हुनुहुन्छ। गाइस, त्यो पानी चाहिँ हामी लास्ट टाइम एकचोटि धाप्याम गएको डाँडो भन्दा त्यो माथि भन्दा त्यहाँ चाहिँ धाप्यामको डाँडो पर्छ है। अब हिँडेर गयो भने त 3 घन्टा जति लाग्छ, बसमा गयो भने 2-1.5 घन्टा। यहाँ जाम छ, अझै पनि जाम सकिरहेको छैन है। अन्त मान्छेहरू हुनुहुन्छ, ठाउँ यस्तो छ। गाइस, हामी पुग्यौँ अहिले एनआइसिएस यहाँनिर। किन बजाएको होला horn? Finally guys, we are प्रहरी विभाग साँखु काठमाडौँ। यो त गाइस होइन, यो त हुन्छ नि, यो मन्दिर जान हिन्दूहरूको महान भनेको, हिन्दूहरूले मान्ने भनेकै धर्म होइन, हिन्दू धर्मको एउटा विश्वास भरोसा। त्यही भएर शालिनदी जस्तो पवित्र ठाउँमा सबैजना आउनुहुन्छ होइन, उहाँले चाहिँ खाँदै हुनुहुन्छ। गाइस, पछाडिको केटाहरूले चाहिँ मलाई एकदम जिस्काउँदैछन् होइन, तर म उनीहरूको फ्यान त होइन कि तैपनि। म चाहिँ यहाँनिर छु, मम्मीहरूलाई खोज्दैछु किनभने मम्मीहरूलाई देखिरहेको छैन। यहाँ बिचमा बसेर मम्मी, ए मेरो मम्मी किन यता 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 यताबाट चाँडो पुग्छ कि? यताबाट चाँडो पुग्छ, यता आउनु न। यहाँ यस्तो छ
ज्ञानबाट चिन्न सकिन्छ।
रमाइलो ठाउँ।
समयको सद्गुरु। अरू कुनै चिनारी नै छैन। अरू कुनै चिनारी नै छैन सद्गुरु।
उहाँ हुनुहुन्छ मेरो मम्मीहरू।
सद्गुरु बिना तपाईँको
आया, भारी बोक्दा बोक्दा झोलामा फेरि खानेकुराको सामान छ, बोक्दा बोक्दा यहाँ भयो फुलहरू, बत्तीहरू, डोरीहरू यहाँ यिनीहरू छन्। मैले पनि फुल प्रसादहरू त लिएर आएको छु छन त, तर पनि यहाँ चाहिँ किन्ने जस्तो लागेन है खासै खासै भन्दा। अब finally we are in Shali नदी। यहाँ यस्तो रहेको छ, हाम्रो मान्छेहरू यहाँ हुनुहुन्छ। आया, यहाँ हुनुहुन्छ। त्यहाँ पनि मोमो हुनुहुन्छ, मोमो पकाउने मान्छेको त्यो। फाइनल्ली गाइस, हामी चाहिँ अहिले आइसक्यौँ शालिनदी। अब पुग्नलाई 10 मिनट लाग्छ यहाँबाट। अलिक भ्लग बनाउँछु भनेकै बिर्सिएछु कि, त्यही भएर बनाउनै गाह्रो गाह्रो भएछ है। ओके, मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। मेरो मान्छे यहीँ हुनुहुन्छ, मान्छेहरू कति धेरै है गाइस। आमा, अनि त मलाई लाग्छ होइन, यहाँ त यति धेरै मान्छेहरू छन् होइन, मतलब यो नेपालकै सबै मान्छे उल्टेर आएको जस्तो छन्। यति भिड छ पछाडि, यति भिड छ, यति बसको त्यो लड्के ताती छ होइन, जाम छ। तर महाकुम्भ मेलामा 4-5 करोड देखिँदा कस्तो होला है, हजुरहरू आफै अनुभव गर्न सक्नुहुन्छ है कस्तो चाहिँ त्यत्रो मान्छेहरू हिँड्दा कति मान्छेहरूको बिछोड भयो होला, कतिको त मैले सुनेको 28 वर्ष अगाडि हराएको मान्छे अहिले भेटेको के त्यो महाकुम्भ मेलामा, मतलब जुरेको रहेछ नि त आफ्नो फ्यामिली भेट्नलाई। आज पनि यहाँ पनि त्यस्तै हुनसक्छ, आफ्नो कोही हराएको फ्यामिली भेटिन पनि सक्छ। हराउँछौँ भनिसक्नु भयो उहाँले। यहाँ सबै यहाँ खानेकुराको पसलहरू छ होइन। मैले फर्स्ट टाइम चाहिँ यसरी राम्रोसँग भिडियो बनाएको, मतलब राम्रोसँग बनाएको पनि होइन कि, तर पनि एकदम गाह्रो भएको छ। भारी बोक्दा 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 बोक्दा
10 रुपियाँ मात्रै लानुहोस्।
सबै भएको 10 रुपियाँ।
यसको 10 रुपियाँ।
यहाँ चाहिँ हराउँछु भनेर, यहाँ भेटाउँछु भनेर अर्को मान्छे अगाडि अगाडि हुनुहुन्छ, उहाँले बेलपत्रबाट इसारा गर्दै हुनुहुन्छ है। यस्तो छ, यहाँ पनि हराउने हराउने सम्भावना चाहिँ बढी नै छ होइन। यहाँ चुरीहरूको पसल छ, चुरी।
लानु न, सुब्बामा देरी नगर्नु दिदी।
हामी आउँछ, अहिले आउँछौँ हामी भाइ।
मेरी आमा हुनुहुन्छ, एउटा मेरो ठुली आमा हुनुहुन्छ, यता म छु मिस खनाल पनि खनाल। मलाई होइन पहिला पहिला मेरो नाम सुनेर 8 क्लासभन्दा अगाडि मेरो नाम सुस्मिता थियो होइन। 8 क्लासमा मैले SUSHMITA छ अहिले चाहिँ, पहिला SUSMITA लेख्थेँ होइन, किनभने मलाई जन्मदर्तामा एउटा सर हुनुहुन्थ्यो गणेश सर भन्ने, गणेश दाहाल, उहाँले तिम्रो त स अर्कै हो नि, तिम्रो त स अर्कै भएपछि याद लाग्छ नि भनेपछि जुन दिन मेरो नाममा याद लाग्यो थप्यो नि, त्यो दिनबाट म अनलकी भइरहेको छु गाइस। हरेक कुरामा मलाई केहीको साथ सपोर्ट केही छैन, भगवान्को आफ्नै आफ्नैको छ। म अहिलेसम्म जाँच्दैछु नि to my sister in dedicated होइन।
मन खाली भएको छैन, उता तलबाट।
मैले अलि उल्टो भने ठिक छ सबै। यहाँ कति भिड छ है गाइस, कति भिड छ, हिँड्न पनि कति गाह्रो भएको, कति भिड छ गाइसहरू है। यहाँ मेरो हुनुहुन्छ ठुलबाउ, ठुली आमा, मम्मी, अर्को साथीहरू उता छ। सबैजना सबै भिड छन्, तर हाम्रो मान्छे कता हुनुहुन्छ थाहा छैन है। बेलपत्रले इसारा गर्दै हुनुहुन्छ। यता पनि यस्तो धेरै भिड छ। महाकुम्भको जति त छैन नि, तर त्यति हुन हुन खोजिरहेछन् है। सेल छ यहाँ। कसम यार, कुम्भ मेला भन्दा खतरा छ कि खतरा भिड छ। कुम्भ मेला त यति के महाकुम्भ चाहिँ यो सानो कुम्भको मेला। आमामा मान्छेहरू सबै त्यो कालो देखाएको नि सबै मान्छे हो नि गाइस। म चाहिँ भिडियो बनाउँदैछु। आमामा मान्छे है, यस्तो धेरै गाई, आमामा भिडहरू। सबै कालो झिङ्गा सरी छन् मान्छे त। आमामा सेल लागिरहेछ है यहाँ चाहिँ, सेल लाग्छ, सस्तो सस्तो सामानहरू पाउँछ, तर खाजाहरू खानाहरू चाहिँ होटलमा होइन। एउटा मान्छेले के गरेछ भने एउटा सेल र अचार खाएको 550 रे के, त्यति साह्रो महँगो के, किनभने वर्षमा एकचोटि लाग्ने हो, त्यो पनि स्वस्थानीको व्रत कथा।
मलाई त फेरि
How much beautiful sari. My goodness. गाह्रो यसरी हिँड्न त बिचरा त्यो महाकुम्भमा कसरी हिँड्छन् होला मान्छेहरू। फेरि मेरो साथी हराइहाल्यो। धन्न टोपी लाएर आएको छ नि एउटा साथीले, चिन्छु। म त हिँड्न पनि खुट्टा बाङ्गो बाङ्गो भएको के भयो होला है।
हो नि, मान्छेलाई तताउने हो त होइन।
कति छ यार, कहिले पुग्नु होला? अल्छी लागिसक्यो यार हिँड्न नै, भोक लागिसक्यो, केही नखाइकन आएको। छि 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 छि। Finally we are in the Swasthani माताको मन्दिर। यहाँ चाहिँ मान्छेहरू हेर्नुहोस् है त। यो त यहीँ पूजा गर्ने होला नि, तर त नुहाउने मात्रै होइन।
श्रद्धालु भक्तजनहरू, आज भुइँसो निकै बढेको छ। सामाखुसीदेखि पाल्नुभएका हाम्रा रिताज्यू, विष्णु साईराम र रवि साईरामज्यूलाई यस माइकिङ स्थलमा पुगेर पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिने चल्ने मेलामा तपाईँहरू यस ऐतिहासिक तथा नगरीको पवित्र तीर्थस्थल शालिनदीमा हुनुहुन्छ। तपाईँहरूलाई यस मेला व्यवस्थापन कामना गर्न चाहन्छु। उहाँको सम्पूर्ण खुसी आत्माको शान्तिको पनि कामना गर्न चाहन्छु। सीता देवीज्यू र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्। उहाँलाई श्री माधव नारायण भगवान कल्याण होस्। उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरोस्, कल्याण गरोस्।
आउनु न।
जय श्री माधव नारायण। श्री माधव नारायण भगवान के, श्री माधव नारायण भगवान के, श्री माधव नारायण भगवान के, श्री स्वस्थानी माता के, काली नदी गंगा माता के, सम्पूर्ण भक्तजनहरू के जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, तपाईँहरू पनि श्री माधव नारायण भगवानलाई सम्झेर यस निर्माणाधीन श्री माधव नारायण भगवानको मन्दिरमा आर्थिक सहयोग प्रदान गर्न चाहनुहुन्छ भने यस माइकिङ स्थलमा आएर सम्पर्क राख्न सक्नुहुन्छ।
सबैजनाले गराउनु भएको छ, कस्तो फोहोर पानी होला।
तपाईँहरूलाई कुनै गाह्रो अप्ठ्यारो महसुस भएको छ भने स्वास्थ्य।
हरे हरे।
यात्राको क्रममा जाँदै हुनुहुन्छ।
लाइनमा बस्नुभएका हाम्रा श्रद्धालु भक्तजनहरू पनि छिटो सछिटो दर्शन गर्ने अगाडि बढ्नुहोला। र यस ऐतिहासिक जानकारी गराउन चाहन्छु। पुरुष र महिलाहरूको लागि छुट्टा छुट्टै लुगा फेर्ने व्यवस्था मिलाएको जानकारी यहाँहरूलाई म गराउन चाहन्छु। गोकलमाथि बसेर लुगा फेर्ने गोविन्द कुमारी सपरिवारबाट पनि 110 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सहयोगी हातहरू
कति रुपियाँ दिनु लाग्यो? यत्रो पैसा चाहिँदैन, चाहिँदैन, चाहिँदैन कि पर्दैन?
लगाइदिएर पैसा लिनु दिनुपर्छ।
त्यही भने दिनुपर्छ। ल जाउँ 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 जाउँ।
निवासी लक्ष्मी तिमल्सिनाज्यू, हजुरले मेरो आवाज सुनिरहनु भएको छ भने जुत्ता चप्पल राख्ने अगाडि खोलाको छेउमा भइरहेको माइकिङ क्षेत्रमा आइदिनु यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछ। लक्ष्मीज्यू, हजुरलाई शुभकामना। जय श्री माधव नारायण।
आयामा। यहाँ जाऊ न।
64 रुपियाँ पनि रहेछ भाइ।
भित्र नजाने, भित्र नजाने, जाऊँ न त। पर्दैन पर्दैन, सबैले सबैले लगाइरहनु, जुत्ता फुकाल्नु पर्दैन कि बुढी।
हो र?
अँ ए भित्र जाने,
जुत्ता लगाइरहेन, लगाएन होला।
जुत्ता लगाइरहेछ। यो एउटाले गरेपछि सबैलाई किन गरे होला?
यहीँबाट यसो गरेर चढाउने है छोरी, त्यो भित्र गएर सबैलाई भागिँदैन त।
यसो उता गरौँ न, ढोकौँ न, ढोक्न त मिलिहाल्छ नि। जाऊँ जाऊँ जाऊँ।
लुगा राखेको छ, लुगा राखेको। अनि के गर्ने भने त? यो सबै ठाउँमा पुसो चढाउने।
पानी सानी नल्याए हुन्छ, झोला मात्र बोकेर यसो अलिअलि ढोक्दै हिँड्नु न, चढाउनु पर्दैन त, दर्शन गर्नु त हो।
टाढो घुम्नु पर्यो नि त।
सम्पूर्ण परिवारको कल्याण होस्, उहाँहरूलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्।
आमा दुख्यो।
जय श्री माधव नारायण।
कल्याण गरौँ, कल्याण गरौँ।
श्रद्धालु भक्तजनहरू, तपाईँहरू पनि श्री माधव नारायण भगवानको दर्शन गर्ने क्रममा यस निर्माणाधीन मन्दिरमा सहयोग पुर्याउन चाहनुहुन्छ भने यस माइकिङ स्थलमा आई सम्पर्क राख्न सक्नुहुन्छ।
ऊ तलबाट आउनुपर्छ, तपाईँको ब्याग लिएर आउनु जानु नजाने त्यहाँ। मैले त्यहाँनिर यसो छोडिदिनु नजाने धोके सबै गर्नु। गोमाको कुटी थियो, कहाँ थियो, कहाँ थियो?
तपाईँहरूको प्याकेट लिन पठाउने व्यवस्था मिलाउनको लागि पुनः एकचोटि अनुरोध गर्न चाहन्छु। अब लगभग हामी श्री माधव नारायण भगवानको साथमा पदयात्रा गर्ने समय पनि लगभग अब सुरु हुने कुरा पनि म जानकारी गराउन चाहन्छु।
के भयो? हामी चाहिँ खाजा खाँदै छौँ। अब
बुहारी बसेर पाइन् नदिएर के गर्ने? औषधि छुटो छ के हो? पाइन् तपाईँको? कसरी औषधि खाने गरेको थियो?
त्यसरी हो र ग्यास्ट्रिक औषधि।
आमा ग्यास्ट्रिक औषधि छुट्यो छ भाइ, के गर्ने अब? के भने? चार प्लेट किन्छ अरे? किन?
खान।
घर हिँडिसक्यो हो? हामी त भर्खर नुहाएर लुगा फेरे।
शालिनदि। फाइनली नै खाजा खाएर जाने क्रममा अब मेरो टप। जाउँ जाउँ। फाइनली गाइस घरतिर लाग्यो हामी। पिङ भइरहेछ त्यहाँ, खेलकुद खेल्ने सामान रहेछ।
श्रद्धालु भक्तजनहरू, आज श्री माधव नारायण भगवान सम्पूर्ण व्रतालुहरू सहित पनौतीमा हुनुहुन्छ।
यहाँ आलु रोपेर रहेछ है, होइन मम्मी? आलुको होइन यो? त्यहाँ खेतीपातीको काम हुँदैछ। माथि त पुरै गाउँ रहेछ नि त, साँखुको गाउँ भने यही होला। म हल्का आजकल दुखी छु गाइस, किनभने मेरो जिन्दगीमा नसोचेको कुरा भइरहेछ। मेरो मन अलिअलि भुलाउन आएको म। Bye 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 bye. इयरिङ्सहरू, काँटाहरू छ यहाँ। दाइ मलाई यो सिन्दुर हालिदिनु न अलिकति।
मम्मीलाई। यो त अनि यो कतिको होला त? यो त 20-30 हजारको होला यो।
सिन्दुर यहाँ मात्रै हो। मलाई यस्तो किन्न मन छ, तर कालो राख्न हुन्न अरे कहिले पनि भनेको सुनेको थिएँ। दाइ सिन्दुर हुन त आफू लाउने होइन। ठिक छ, पछि किनौँला अब। शालिग्राम किन्दै हुनुहुन्छ उहाँ।
अप्सरा बनाइदिनुहुन्छ अरे उहाँले।
50 रुपियाँमा अप्सरा बन्ने भए मै कहाँ आउनुहोस्, यस्तै राम्रो मान्छे भन्नु हुने हो।
How much?
150।
100?
150 rupees.
मन परेको फुल टिपेको तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। How much?
जोडी 50 रुपये, 150 रुपये।
पाउको रेट कति रुपियाँ पाउ? ए त्यही 60 नै हो, हालिदिनु त्यो।
वाउ, के गरे नलाने म घरमा। नभुटेको हो?
भुटेको, सबै भुटेको।
साह्रो गर्मी हौ।
हाल्यो भने लिनु, थपेर दिन्छु बहिनी।
आमा होइन नै, नभुटेको हो भनेर सोधेको मात्रै।
आयो।
ल छिटो छिटो जाउँ है, नहेरिकन जाउँ है, फेरि आमा आउँछ घाममा।
परिवारमा भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्, कल्याण गरून्। जय हो। कहाँ भिडियो बनाए पेट देखिया छ यार मेरो। यो स्पिकर। माया खड्काज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ तरुण पितृको वैकुण्ठ वास होस् भनी भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ तथा उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदा सर्वदा रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। यस ऐतिहासिक पवित्र पुण्यभूमि पावनभूमिमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनमा श्री माधव नारायण स्वस्थानी व्रत तथा शालिनदी सुधार समिति हार्दिक हार्दिक स्वागत गर्दछौँ। जय श्री माधव नारायण। सावित्री खड्का अधिकारीज्यूले सावित्रा खड्काज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ तरुण पितृहरूको वैकुण्ठ वास होस् भनी भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ तथा उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्, कल्याण गरून्। जय हो। ज्यूले
ए गयो।
सहयोगकै क्रममा सुस्मिता खनालज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ तरुण पितृहरूको वैकुण्ठ वास होस् भनी आफूले आँटेको काम पुगोस्, कार्य सफल होस् र उत्तर उत्तर प्रगतिको कामना गर्दै भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा रु 1005 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ तथा उहाँको परिवारमा भगवान श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून्। जय होस्।
मेरो एउटा चेक गर, अनि म गइहाल्छु नि।
कति?
ए यो प्रेसर।
सुगर पनि
99 रुपियाँ।
सुगर पनि गरौँ न।
सुगर गर्ने?
गर्नु गर्नु।
प्रेसर लिँदैन।
मेरो।
ठुल्याडी, ए ठुल्याडी, कस्तो ठुलो होला।
तातो तातो ल।
के भन्ने?
यता छ दाजु, यता बसौँ।
गाइज, हामी अब फाइनली नै फर्किँदैछौँ। अघि जहाँ गएर मैले भ्लग सुरु गरेको थिएँ त्यहीँ गएर म इन्ड गर्नेछु।
दुई सय, दुई सय, दुई सय। 500।